दर्शकबिन, म आज मेरो आफ्नै जन्मेको घरतिर आएको छु। आउनुहोस्। नमस्ते, म देबेन्द्र लिम्बू। अनि यहाँ म चाहिँ आज पानी परेको रहेछ र हाम्रो बडाउ हुनुहुन्छ आशबहादुर लिम्बू, हाम्रो बडाउ जेठा। सेवारो तुम्बा सेवारो, नमस्ते तुम्बा सेवारो। आमा तल, मेरो चाहिँ तल जन्मदिने आमा चाहिँ तल हुनुहुन्छ। लु जाउँ यता तल। अब मेरो घरतर्फ तपाईँहरूलाई म एकचोटि लान्छु। तल जाउँ तुम्बा, तल जाउँ न, यसो ओह्रालो। कान्छा बाजे उसले थाहा छ, तिमी नै आऊ। ल जाउँ तल। म अहिले पनि खरको छानो छ त्यो घर म देखाउँछु। यो चाहिँ मेरो माइला बडाउको घर हो। उहाँको नाम हर्कबहादुर लिम्बू हो।
हर्कवीर।
हर्कवीर लिम्बू होइन। दसैँमा त पानी मात्रै पऱ्यो त तुम्बा।
पर्छ त नि पुरा सिजनै त।
यता यता आमा उता उतादेखि उता। ल यहाँ चाहिँ यो चाहिँ मेरो माइला बडाउको घर हो र बुहारी यहीँ छ।
हर्कवीरको
हर्कवीर लिम्बू हाम्रो माइला तुम्बा चाहिँ हुनुहुन्न होला। कहाँ गएको साइला?
मैले त नामै हर्कमाया हो कि
हो। अब यता यता जाउँ, उता जानु,
हर्क हर्क भइसक्यो।
उता हिँड्नु त अगाडि। अनि यस्तो छ त गाउँघर भनेको त रमाइलो हुन्छ, तर पानी परेर यो दसैँ र तिहार खतम भएको छैन, पहिला जस्तो छैन।
चाहिने पनि हो, पानी पऱ्यो भने
ओ कालिज कालिज होइन, यो किन यो अनि पहिला त यसरी त चढ्दैन थियो त।
हाम्रै कुखुरा पो, हाम्रै कुखुरा।
हाँ ऊ यहाँ नि यो अनौठो, अनि यसरी कुखुरा त चढ्दैन थियो त नि।
हाम्रो भाले त्यहाँ ऊ आम्बाकमा बास बस्दा त्यहीँबाट बन्द बक्रा लौ।
एकछिन है एकछिन। दर्शकबिन, यो घर चाहिँ म जन्मेको घर र खरको छानो अझै पनि छ। देबेन्द्र लिम्बू एउटा देबेन्द्र लिम्बू एउटाको घर चाहिँ के छ भन्दाखेरि
यसले पनि टिन माग्ने कुरो गरेर ल्याएर
होइन, टिन त अब के गरेर माग्ने होइन,
टिन माग्ने कुरो ल्याएर
होइन जे पनि घर त यो हो नि त मेरो घर त।
हो नि त, हुनु त।
नमस्कार है तुम्बा, नमस्कार नमस्कार।
नमस्कार।
अनि मेरो चाहिँ बडा हजुरको नाम
थाहा छ त नि, सिधै भन्नु त नि,
होइन नि, भन्नु पऱ्यो नि त यहाँ त। अनि मेरो बडाउ अब माइला पनि बित्नुभयो। मेरो आफ्नो बुवा चाहिँ म आफ्नै 5 वर्षको उमेरमा बितेको थियो भनेपछि बडाउ मात्रै छ अब।
भन्नुपर्ने कुरो भयो।
अनि यहाँ चाहिँ हामी आएको छौँ। यहाँ चाहिँ मेरो खरको छानो अझै यहाँ जिउँदो छ एउटा घर होइन।
टिन माग्ने कुरो ल्याए
होइन यो टिन लाउनु त होइन नि त, यो जस्तो घर त मेरो यो घर हो नि त।
होइन कि हो भने कुरो विषय मैले ल भन्नै पर्ने हो।
भन्नु भन्नु म यहाँ भन्नु न भन्नु।
म भनेको पदम, मेरो बाउ पदम बहादुर हो, मेरो मम्मी मेरो रणमाया हो, उसको छोरा आसपास जेठा हो। मेरो माइला उसको नाम चाहिँ जान्दिनँ, भन्नु पर्दैन होला नि त उसको नाम त।
तुम्बाको नाम के पो?
दिलकुमारी।
अनि ए भन्नु पऱ्यो नि त।
सबै भन्नुपर्ने हो। अनि मेरो भाइ माइलाको हर्कवीर हो, मेरोमा हर्कमाया हो, अनि कान्छाको कृष्णबहादुर हो।
कान्छ कृष्णबहादुरको छोरा चाहिँ देबेन्द्र लिम्बू हो।
तर मम्मीको त चन्द्र कुमारी के छ फेरि।
चन्द्रकुमारी माथिन हो, यता हेरे चोङमाङ भयो। हाम्रो आमा चाहिँ यहाँ तल हुनुहुन्छ,
अब हाम्रो सन्तानमा के छ भने देवेन्द्र चङबाङ भन्ने। अब के अरे युट्युबमा के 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 काल के के छन्
देबेन्द्र लिम्बू मात्रै छ युट्युबमा चाहिँ।
के छन् हामी जान्दैन।
अनि तुम्बा यहाँ सबै धान रोपिन्थ्यो, किन अहिले चाहिँ सबै रोप्नु भयो त यहाँ आउँदै?
अब रोप्छन् के छन् त हौ। अब धानको नखाने अनि चाहिँ खाने भनेपछि हामीले के भन्नु त अनि?
ल जाउँ तल। दर्शक जे भए पनि अब यो चाहिँ पहिला यस्तो घारी हुँदैन थियो नि त बा, यस्तो घारी हुँदैन।
यहाँ अठारदेखि पऱ्यो खेत, अनि
अनि खेत पहिला यस्तो थिएन क्या, यो त अहिले त घारी घारी रहेछ। यो चाहिँ फुलको बोट होला नि,
फुलको त्यही केले रोपेको।
त्यो काटेर फ्याँक्नु भनेको।
होइन? पहिला त आमा अनि यहाँ त घारी थिएन, सबै अब घारी।
अब यो दानै उठ्यो नि।
अनि पालेपछि गाडी त भइहाल्छ नि त नि।
तर यहाँ अहिलेसम्म नै बुझ्नु भएको छैन सबैले। मेरो आमा चाहिँ यता तलको हुनुहुन्छ। अनि हाम्रो बुवा मर्दा चाहिँ तपाईँ कति वर्षको पो हुनुहुन्थ्यो?
म
मेरो बाबा के सालमा 50 सालमा खसेको र
सत्य यता आउँ त, यता यता तपाईँलाई अलिक राम्रो थाहा छ होला। हाम्रो बुवा मर्दाखेरि यता यता फर्किनु यतातिर। हाम्रो बुवा मर्दाखेरि हाम्रो आमा कति वर्षको पो हुनुहुन्थ्यो?
16 सालले मान्छे कति वर्ष पुग्यो आफै हिसाब गरेर। म तेरो बाउ त अब 23 सालले मान्छे साउन 23 साल साउन 1 गते मङ्गलबारको मान्छे हो। अब 50 साल फागुन 17 17 भुइँमा
17 गते।
भनेपछि 25 वर्षको उमेरमा खस्नुभयो।
त्यतिखेर अब
25 वर्ष। आमा अलिक जेठी हो, 27 वर्ष होला उहाँ,
ऊ त अलि जेठी हो, अलि जेठी होला
28 वर्ष कि 27?
होइन। ऊ 23 सालले तेरो बाउ भनेपछि म गएको 16 साल नै भनेपछि अलिक
ए त्यसो भने 9 कति वर्ष, 9-8 वर्ष तलमाथि।
कति कति हो हिसाब गरेर त।
ए त्यसो भने 30 वर्ष,
होइन नि, पुरा पुरी त 6 वर्ष मात्रै नि तेरो बाउ नि।
6 वर्ष जेठो कान्छो। त्यसो भने 31 वर्षको आमा हुनुहुँदो थिएछ, 25 वर्षको हाम्रो बाउ थियो।
तेरो बाउ भनेको 23 साल साउन 1 गते मङ्गलबारमा जन्मेको हो। 16 17 गते के चिराङको बिहा एकै दिन मरेको भुइँमा 50 साल फागुन 17 गते भुइँमा पसेको थियो।
50 सालमा 23 50 भनेपछि अब 25 दिन 50 भइगयो होइन। अनि त्यसो भने त 23 भनेपछि 27 वर्षको उमेरमा बित्नु भएछ।
त्यस्तै हो। 25 27 साल साउन 1 गते मङ्गलबारमा जन्मेको हो।
ए
17 साल फागुन 17 गतेमा मृत्यु भयो। 17 लुकाइयो भनौँ न, 16 त परान भयो, 17 भुइँमा लुकाइयो।
अनि
17 गते हो, 17 गते।
त्यसो भएपछि मलाई चाहिँ थाहा छैन, अब म अलिक सानै थिएँ, 5 वर्ष 5.5 कति थिएँ
तर 43 सालमा जन्मेको हो। सब कति वर्ष हुँदा 7 वर्ष थिइस् नि त नि।
त्यत्रो थिएँ। अब त्यस कारणले चाहिँ
43 साल हो र त, 42 साल होइन र?
43 सालको, 43 साल, 43 सालको।
43 सालकै हो।
अनि त्यस कारणले चाहिँ हामी चाहिँ अब फ्यामिली भेट भएको। अब हाम्रो पुरानो घर यता देखाइदिनु त एकचोटि। यो चाहिँ पुरानो घर हो, जब सबै हामी यहाँ घुमाउने घर थियो नि तुम्बा, यो घुमाउने घर थियो,
हामी पुरो मूल घरै हाम्रो यही हो।
यो मूल घर थियो। अहिले दानाको बोट के के रोपेर अब भयो। र पनि हाम्रो आमा चाहिँ मतलब 31 वर्षमा बुवा मरेपछि विधुवै भएछ। अब बुझ्दाखेरि कुरा है। अनि त्यहाँदेखि अहिलेसम्म कसैसँग नगई हामीले पर्खेर बसेको कुरा होइन, यही त हो नि खबर। अहिलेको मान्छे भने बुढो विदेशमा पुग्नु छैन, पहिला गइहाल्छ होइन।
बल्ल बल्ल
तर नि हाम्रो आमा अहिले कति वर्ष पुग्नुभयो?
र पनि बल्ल बल्ल उमेर पुर्यायो नि यो।
अहिले त निकै पुगेँ नि म,
कति सालेको अरे तपाईँ?
16 साल।
16 साल भनेपछि
68 पुग्नु लागिसक्यो, लाग्यो।
68 पो पुग्नु लाग्यो। तुम्बा कति सालले?
म त 12 17 उमेर 72 पुगिसकेँ।
72 पुगिसक्यो। तुम्बा
नगर त
13 सालले नि।
म 13 सालले नि।
69 वर्ष लगभग पुग्यो।
लगभग 59 पुरा पुगिसक्यो।
आगुदेखि त बिदा भएतै आउनेछ।
अस्ति थाप्दैछ नि त, अस्ति फागुनदेखि
ए हो र?
12,000 खाँदैछ अस्तिदेखि।
ए
4000 होला यस्तो पुरो भएको,
अनि अब गाउँमा आउँदाखेरि रमाइलो।
तर ल्याएकै छैन।
अब ल खाजा, यो धनियाँ चाहिँ जङ्गली धनियाँ हो। बस्नु यहाँ आउनु न तुम्बा, बस्नु बस्नु तुम्बा, बस्नु भित्र बस्नु न। ल दर्शक पनि म चाहिँ साल सालमा अथवा 2 सालमा मात्रै आउँछु, नत्र 1 साल आउँछु। यो चाहिँ अब म देखाउँ तपाईँलाई, यो जङ्गली धनियाँ हो कि,
यो त अचार खान मिल्छ त मजाले धनियाँ नै मान्नुपर्छ यो।
तर एकदम गन्ध राम्रो क्या, यो जङ्गलै छ धनियाँ। अनि यहाँ चाहिँ खेत रोपिन्थ्यो यहाँ तल भने, अहिले सबै अलैँची, यो आँप सबै यहाँ त यस्तो जङ्गलै थिएन नि पहिला,
अल्छे भएर खेत मसाएको भयो त नि।
अल्छे भएर। दर्शकबिन अनि म अलिकति म यतादेखि देखाउँ तपाईँलाई। त्यहाँ माथि यो घरमा म यहीँ बसेँ, यहीँ हुर्केँ। त्यसपछि मैले चाहिँ पछिबाट यहाँ चाहिँ बाजेले को घर, अनि यहाँदेखि म यहाँ चढ्थेँ। अनि म पहिला भर्खरको उमेरमा हेर्नु है, अब म यहाँ चढ्छु है, अनि माथि देखाउँ त, यहाँ चढ्छु अनि यहाँ बस्थेँ। अब मेरो कोठा थियो पहिला है, अब कोठा थियो मेरो जो
पहिला मूल घर हाम्रो कि यहाँबाट छुटेको, हामी माथि छुटेको
छुटपुट गए यहाँ गयो। अनि म यहाँ पछि उमेर पुगेपछि,
कान्छाको छोरो हो नि त, कान्छाको छोरो
म उमेर पुगेपछि मेरो कोठा मैले यो बनाएको थिएँ। यहाँ कि म परदेशदेखि निस्केको, यहाँ है म सुत्ने ठाउँ, म जब म गाउँमा हुँदाखेरि सुत्ने ठाउँ यहाँ मैले पत्रिका टाँसेको थिएँ है। यो अब यस्तै यस्तै भएछ है, मकै मात्रै छ। म यहीँ सुत्थेँ। पछि उमेर पुगेपछि त्यो जन्मे पर खरको छानोमा आयो, खरको छानै छ। यो घर पनि मैले नै बनाएको सानोमा। यो चाहिँ बिहे नगरी नै सानोमै नै म अलिकति के गर्छु भन्ने मान्छे हो, त्यो कारणले म यहीँ सुत्थेँ। अनि यहाँ पत्रिका टाँस्थेँ। अनि मैले बनाएको यो मैले बनाएको है साथी हो, यस्तो मिस्त्री काम पनि गर्थेँ, डोकर्मी सिकर्मी। यो घर लगभग मैले नै बनाएको, यो ढोकाहरू होइन। अनि यस्तो थियो। यो सबै त्यतिखेरको जमानामा मिस्त्रीको 200 रुपियाँ थियो, यता उनै उयो होला होइन। अनि यस्तो थियो, यो सबै आफ्नै हातले बनाएको हो। पछि ठुलो भएपछि 12-13 वर्षको भएपछि म मिस्त्री डोकर्मी सिकर्मी थिएँ, यिनीहरू बनाउने सिस्टमको थिएँ। अनि यो ढोकाहरू अब यो यिनीहरू मैले बनाएको, यो मैले बनाएको। यो बसिलाले तासी तासी, त्यतिखेर मिसिन थिएन है। लु हेर्नु त, अब यहाँ मैले थुप्रै ढोकाहरू बनाएको छु। माथि यो ढोकाहरू, यो माथिको ढोका मैले बनाएको। त्यतिखेर रन्डा र ऊ मात्रै थियो, के अरे मिसिन थिएन। मैले चाहिँ त्यो बसिला तासी तासी बनाएको यिनीहरू छ। यो अलिक ठुलो भएपछि, दुःख धेरै पाएपछि म सानो बाउ चाहिँ हुँदाखेरि यत्रो नै थिइनँ म। यहाँ आऊ त, ए मेरो भतिजी नि यत्रो नै थिइनँ म। यस्तो बेला चाहिँ म टुरा भएको खासमा चाहिँ। अनि त्यो कारण असाध्यै माया लाग्छ गाउँघरको, म आएको छु। अनि यो घरमा म यहीँ जन्मेँ, यहीँ हुर्केँ, ठुलो भएपछि यो घर आफैले बनाएँ। अब यता देखाउँ, यो लेउहरू सबै मैले लगाएको, यो सबै मैले बनाएको आफ्नै हातले। त्यतिखेर जमानामा पैसा पनि थिएन, आफै गाउँघरमा अब चामल उत्पादन गर्यो, भात खायो, सुत्यो, त्यति नै हो। अनि यो घरमा चाहिँ आमाले चाहिँ यो घर बनाइदिनु भएको थियो। अनि यहाँ बसेको थियौँ हामी। अब यहाँ पनि देखाउँ हामी, ए यता ठ्याक्कै यो हो नि त। यहाँ त जहिले चिसो एसी हुन्छ नि त होइन आमा? अब यहाँ राति नै भयो, एसी पनि।
ऊ बत्ती बाल्न
बत्ती नि, ए यहाँ ए बत्ती रहेछ त, पहिला बत्ती थिएन, पेल्सीको कुरा छ। अनि म यहाँ देखाउँ, यता माथि चाहिँ म सुत्थेँ, यहाँ माथि सुत्थेँ यस्तो। अब म सानो थिएँ, यो लिस्नु अझै पनि छ सानो उमेरमा।
उठ्दैन, खन्यानको
अनि यहाँदेखि लिस्नु यसो पक्रिँदै, यी अहिले त सकिँदैन पनि होला, यसरी जाँदै हेर्नुहोस्।
रक्सी जस्तो मात्रै
म चाहिँ यहाँ सुत्थेँ, म यहाँ सुत्थेँ, यहाँ सुत्थेँ। यहाँ मैले यहाँ सुत्दाखेरि आमाको त्यो लुङ्गी
धुसा
होइन, लुङ्गी ओढेर यहीँ सुतेको। अब त्यतिखेर अब सुत्ने ठाउँ थिएन, अनि कति जाडोले, अब पुस माघको ठन्डीमा कति जाडो हुन्थ्यो। अनि हाम्रो आमा र म चाहिँ यहाँ सुत्थ्यौँ। म सानो थिएँ बच्चा, यी यस्तो बच्चा ल।